पत्रकारले गरेको प्रश्नमा प्रचण्डले भने, दरबार हत्याकाण्डको छानबिनको माग मैले पहिलेदेखि नै उठाएको हुँ। पूर्व विशिष्टलाई सुविधा दिने कानुनको मस्यौदा बेमौसमी बाजा हो। किन भत्काउँदैछ निर्माण अन्तिम चरण पुगेको ग्वार्को फ्लाइओभर ब्रिज? 70 वर्ष नागिसके, देशको जिम्मा लिने बेला आएकोले दौडामा छु। पूर्व प्रधानमन्त्री खनालले भने, बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा छ। कारवाहीमा पर्दै 30 राजनैतिक दल। रासोपा सांसदको अभिव्यक्तिप्रति काङ्ग्रेस नेताको आपत्ति, कानुनी उपचारमा जाने चेतावनी। पत्रकारले ट्रम्पको अनुहारमा बुम झोसेपछि के भयो? अमेरिकाले गर्यो दक्षिण अफ्रिका राजदूतलाई देश निकाला। 9 महिनादेखि अन्तरिक्षमा अड्किएका सुनिता र विल्मोरलाई फिर्ता ल्याउन रकेट प्रक्षेपण। एफसी चितवनमा उज्बेकिस्तानका नोदिरबेक माभलोनोभलाई अनुबन्ध। दोस्रो पटक आफ्नै कृतिमान तोड्दै अर्जुनले जिते मञ्जुश्री ट्रेल रेसको उपाधि। महिला राष्ट्रिय कबड्डीमा पहिलो दिन कर्णालीको दोहोरो जित। क्षितिज बने फ्रीस्टाइल चेस च्याम्पियन र मृगौला रोग लाग्नै नदिन के गर्ने? दर्शक महानुभावहरू नमस्कार। तामसालिङ संचार न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म फाराब रुम्बा तामाङ। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। आज मिति 2081 चैत्र 3 गते आइतबार, सन् 2025 मार्च 16 तारिक, नेपाल सम्बत 1145। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचार सुरु गरौँ। पत्रकारले गरेको प्रश्नमा प्रचण्डले भने यस सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरा आफूले पहिलेदेखि नै उठाउँदै आएको बताएका छन्। समाजवादी मोर्चाले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले भूमिगत कालदेखि नै आफूले यो विषय उठाएको बताए। दरबार हत्याकाण्ड भएका बेला हामी जनयुद्धमै थियौँ। त्यस बेलै हामी निष्पक्ष छानबिनको कुरा उठाएका थियौँ। पहिलो संविधान सभापछि म पहिलो पटक प्रधानमन्त्री भएपछि पनि मैले यो विषय उठाएको हुँ। उनले भने, मैले जनताले उठाएको आशंकालाई अगाडि ल्याएको हुँ। प्रचण्डले समाजवादी मोर्चाको गन्तव्य समाजवादी गणतन्त्रसम्म जाने रहेको भन्दै वैज्ञानिक समाजवाद स्थापना गरी जनताको जीवनमा परिवर्तन ल्याउने नयाँ संकल्प लिएको बताए। अहिलेको संविधानमा रहेको समाजवाद उन्मुख गणतन्त्रलाई वैज्ञानिक समाजवादसम्म पुग्ने लक्ष्यसहित चारैवटै पार्टी मिलेर समाजवादी मोर्चा बनेको उनले बताए। प्रचण्डले सार्वभौम जनताले ल्याएको गणतन्त्रमाथि धावा बोल्न संविधानले नै रोकेको भन्दै त्यस्तै अवस्था ल्याउन खोजे जनताको सार्वभौम सत्ता कायम गराइराख्न चुप लागेर नबस्ने बताए। प्रमुख प्रतिपक्षी दल माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यका पूर्व विशिष्ट व्यक्तिहरूलाई सुविधा दिनका लागि कानुन निर्माण गर्नुको औचित्य नभएको बताएका छन्। समाजवादी मोर्चा नेपालले शनिबार ललितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा माओवादी अध्यक्ष दाहालले संसद र राजनीतिक दलबीच छलफल नभएको बताए। त्यो मस्यौदा अहिले बेमौसमको बाजा जस्तो किन गरेको होला भनेर हामीले पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन, दाहालले भने, यसले प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, यो अहिलेको आवश्यकता होइन। पूर्व विशिष्टलाई आजीवन सेवा र सुविधा दिनका लागि सरकारले कानुन निर्माण गर्न लागेको भन्ने सार्वजनिक भएको छ, तर प्रतिपक्षी दलसँग त्यसबारे छलफल नभएको दाहालले बताए। अहिले विशिष्ट श्रेणीलाई के के दिने भन्नेबारे राजनीतिक दल र संसदमा पनि छलफल भएको छैन, उनले भने। निर्माण अन्तिम चरणमा पुगेको ललितपुर स्थित ग्वार्को फ्लाइओभरको केही भाग भत्काइएको छ। फ्लाइओभरको काम निरीक्षण गर्दा केही भागमा मापदण्ड नपुगेको पाइएसँगै भत्काउन निर्देशन दिएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिए। मापदण्ड नपुगेको पाएपछि प्रिकास्ट प्यानलतर्फको केही भाग भत्काउन लगाएको छ, उनले भने। निर्माण कम्पनीले पुनः मापदण्ड पूरा गरी निर्माण गर्छ।
यसरी पुनर्निर्माण गर्दा पनि निर्माण कम्पनीले तोकेको अवधिभित्र आयोजनाको काम सक्नुपर्ने उनको भनाइ छ। सुरुमा पर्खाल खडा गरी माटो भरेर काम अगाडि बढाउँदा पर्खाल नै चर्किएर भत्किन थालेको सडक विभागले जनाएको छ। जसका कारण सातो बाटोतर्फको पर्खाल भत्काउनु परेको महानिर्देशक पोखरेलले बताए। यहाँ 30 देखि 40 मिटरसम्म पर्खाल भत्काएर पुनर्निर्माण गर्नुपर्ने देखिएको समेत उनले जानकारी दिए। पटक पटक अवरुद्ध हुँदै निर्माण हुँदै गएको फ्लाइओभरको काम 80% भन्दा माथि पुगेको छ। निर्माण कम्पनीले पाएको अवधि गत मङ्सिरमै सकिएको थियो। त्यस यता 200 दिन निर्माण कम्पनीले जरिवाना तिरेरै भए पनि निर्माणको बाँकी काम सक्नुपर्ने सम्झौता छ। जरिवाना लगाउँदा निर्माण पक्षले चैत्रसम्म काम सक्ने अनुमान गरिएको थियो, तर पुनर्निर्माण समेत गर्नुपर्ने भएसँगै यो अवधि लम्बिने भएको छ। यो आयोजनाको सुरुवाती अवधि भने फागुन 2080 सम्म थियो। आयोजना आशिष समानान्तर रेलिगेयर जेबीले बनाइरहेको छ। यसअघि सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले पटक पटक परीक्षण गरेर दुःख दिएको भन्दै निर्माण कम्पनीले केही समय काम समेत रोकेको थियो। तर केन्द्रको अनुगमन परीक्षण र निर्माण कम्पनीको दाबीबीच पर्खाल चल्किन थालेसँगै फ्लाइओभरको केही भाग भत्काउनु परेको हो। इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन्स EPC मोडेलमा यो आयोजनाको ठेक्का लागेको हो, जसमा डिजाइनदेखि निर्माणसम्मको काम पर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको जिम्मा आफ्नो पार्टीको काँधमा आएकोले 70 वर्ष नाघे पनि आफू सक्रियतापूर्वक देश दौडामा लागिरहेको बताएका छन्। सिन्धुपाल्चोकको मेलम्ची नगर समितिको नगर सम्मेलन तथा जागरण सभालाई सम्बोधन गर्दै प्रचण्डले देशभित्र परिवर्तनलाई उल्ट्याउन षड्यन्त्र भइरहेकाले त्यसलाई रोक्न आफू पुनः सक्रिय भइरहेको बताए। देशको जिम्मेवारी लिने ऐतिहासिक अभिभार पुनः एकपटक हाम्रो काँधमा आएको छ। देशको जिम्मा फेरि एकपटक माओवादीले लिनुपर्ने भएको छ। संविधान निर्माणको प्रमुख हिस्सेदार तथा शान्ति सम्झौताको प्रमुख हस्ताक्षरकर्ता हुनुको नाताले देशको जिम्मा लिनुपर्ने अवस्था आएको छ, उनले भने। त्यसैले 70 वर्ष नाघे पनि म देश दौडामा छु। पूर्व मेचीदेखि महाकालीसम्म पुगिरहेको छु, उकाली ओह्राली गरिरहेको छु। उनले माओवादी अब काङ्ग्रेस र एमालेको बैशाखी नबन्ने भन्दै आफ्नै जनताप्रति विश्वास गर्ने र आफ्नै भरमा निर्वाचनबाट सरकारको नेतृत्व गर्ने बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा नेपालको सर्वोत्तम हितमा रहेको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले देशले राष्ट्रिय आवश्यकता र हितका आधारमा बीआरआईको उपयोग अधिकतम गर्नुपर्ने बताए। उनले अनुदान, समझदारी, सहुलियतपूर्ण ऋण र व्यावसायिक ऋणको कुरा गर्दा नेपालले व्यावहारिक र तर्कसङ्गत विकल्पसहित परियोजनाहरू छनौट र वार्ता गर्नुपर्ने बताए। सन्तुलित र अग्रगामी दृष्टिकोण अपनाएर नेपालले दिगो विकास र आर्थिक वृद्धि हासिल गर्न बीआरआईका फाइदाहरू उपयोग गर्न सक्ने बताए। पूर्व प्रधानमन्त्री खनालले चीनले आफ्नो विश्वव्यापी प्रभुत्वको लागि बीआरआई ल्याएको हो भनेर पश्चिमी देशहरूले गलत प्रचार गरिरहेको पनि बताए। पूर्व प्रधानमन्त्री खनालले भने, चीनले आफ्नो विश्वव्यापी प्रभुत्वको लागि बीआरआई ल्याएको हो भन्ने प्रचार भइरहेको छ। यो पश्चिमी संस्कारको आवाज हो। निर्वाचन आयोगले लेखा परीक्षण प्रतिवेदन नबुझाउने 30 राजनीतिक दलको कारबाही प्रक्रिया अगाडि बढाएको छ। कानुनले तोकेको समय सीमाभित्र 89 राजनीतिक दलले मात्रै लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। प्रतिवेदन नबुझाउने दलको संख्या 30 छ। निर्वाचन आयोगका प्रवक्ता निता पोखरेल अर्यालले लेखा परीक्षण प्रतिवेदन नबुझाउने दललाई कानुनले तोके बमोजिम कारबाही हुने र सो सम्बन्धमा आवश्यक तयारी भइरहेको जानकारी दिए। उनका अनुसार कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाले प्रस्ताव तयार गरेपछि निर्णयका लागि पेश गरिनेछ।
राजनीतिक दल सम्बन्धी ऐन 2073 मा आर्थिक वर्ष सकिएको 6 महिनाभित्र राजनीतिक दलले लेखा परीक्षण गराउनु पर्ने र सो सम्बन्धी प्रतिवेदन एक महिनाभित्र निर्वाचन आयोगमा बुझाउनु पर्ने उल्लेख छ। कानुन बमोजिम पुसभित्र दलले लेखा परीक्षण गराएर माघभित्र सो सम्बन्धी प्रतिवेदन आयोगमा बुझाउनु पर्ने थियो। आयोगको अभिलेख बमोजिम आर्थिक वर्ष 2080-81 सम्म आयोगमा दर्ता कायम रहेका दलको संख्या 119 छ। कानुनले तोकेको समयभित्र र समयपछि गरी 89 दलले लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 41 ले प्रतिवेदन बुझाउने अवधि समाप्त भएको 45 दिनभित्र आयोगले त्यस्तो दललाई लेखा परीक्षण प्रतिवेदन पेश गर्नुको कारण खुलाई स्पष्टीकरण पेश गर्न लिखित रूपमा वा विद्युतीय वा अन्य सञ्चार माध्यमबाट आदेश दिन सक्ने व्यवस्था गरेको छ। कानुनको सो व्यवस्था बमोजिम आयोगले चैत्र 15 गते भित्र दलसँग स्पष्टीकरण माग्नेछ। ऐनको दफा 54 मा दलले लेखा परीक्षण नगराएमा वा लेखा परीक्षण प्रतिवेदन आयोगमा नबुझाएमा वा स्पष्टीकरण पेश नगरेमा 20,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। लगातार 3 वर्षसम्म लेखा परीक्षण प्रतिवेदन आयोगमा नबुझाएमा 50,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगर्ने राजनीतिक दलमाथि समेत कारबाही हुने भएको छ। कानुन बमोजिम लेखा परीक्षण प्रतिवेदन दलले आयोगमा पेश गरेको मितिले एक महिनाभित्र सार्वजनिक गरिसक्नुपर्नेछ। प्रमुख राजनीतिक दलहरूले भने लेखा परीक्षण प्रतिवेदन आआफ्नो वेबसाइट मार्फत सार्वजनिक गरिसकेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 54(5) को ग ले लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगरेमा 7,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। नेपाली कांग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सार्वजनिक जग्गासँग नाम जोडेर आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। उनले शनिबार पत्रकार सम्मेलन गरी गत फागुन 28 मा प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले दिएको अभिव्यक्ति राजनीतिक पूर्वाग्रहका साथ आएको बताएका हुन्। साबिक मनमैजू गाविस वडा नम्बर 9, हाल तारकेश्वर नगरपालिका वडा नम्बर 10 लोकतान्त्रिक चोकमा रहेको कित्ता नम्बर 61 र 62 मेरो तथा मेरो परिवारका नाममा र कित्ता नम्बर 63 सार्वजनिक जग्गा हो। मलाई सरकारी जग्गा एक कित्ता पनि चाहिँदैन। मेरो चरित्र हत्या गर्ने मनसायका साथ संसदमा आवाज उठाउँदा म दुखित भएको छु, डाक्टर केसीले भने। उनले संसदको अभिव्यक्तिले आफ्नो राजनीतिक चरित्र हत्या भएको भन्दै कानुनी उपचारमा जाने समेत स्पष्ट पारे। डाक्टर केसीले आधार र प्रमाण बिना कपोकल्पित र भ्रमपूर्ण प्रश्न संसदमा उठ्नु गलत भएको बताए। पत्रकार सम्मेलनमा तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी व्यक्तिगत चरित्र हत्या र मानहानि हुने हिसाबले संसदमा कुरा उठाउनु गलत भएको बताए। नगर प्रमुख महर्जनले सार्वजनिक जग्गा संरक्षणका लागि तारकेश्वर नगरपालिका लागिरहेको भन्दै राजनीतिक पूर्वाग्रह राखेर आम नागरिकलाई भ्रम फैलाउने काम जनप्रतिनिधिबाटै भइरहेकोमा चिन्ता व्यक्त गरे। म सङ्घीय सांसद र प्रदेश सांसदहरूलाई भन्न चाहन्छु, आउनुहोस्, सार्वजनिक जग्गा कहाँ कहाँ मिचिएको छ बसेर नापजाप गरौँ, नगर प्रमुख महर्जनले भने। भूगोल नभएको कुरालाई लिएर संसदमा प्रस्तुत हुनु गलत भएको उनको भनाइ छ। पत्रकार सम्मेलनमा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति श्यामकृष्ण खड्की, नेकपा एमालेका नेता लव बस्नेत, कांग्रेसका नेता इन्द्रमान महर्जन, तारकेश्वर वडा नम्बर 10 का वडाध्यक्ष कुमार राई लगायतले लाल पूर्जाले प्रष्ट पारिसकेको विषयमा संसद जस्तो जिम्मेवार थलोमा बोल्नुले संसदको गरिमा घटाएको टिप्पणी गरे। अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबार अमेरिका स्थित जोइन्ट बेस एन्ड्रुजमा पत्रकारसँगको कुराकानीका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक अप्रत्याशित घटनाको सामना गर्नु पर्यो, जुन यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ट्रम्पले पत्रकारले सोधेका प्रश्नहरूको जवाब दिइरहेका बेला एउटा लामो माइक्रोफोन जोडिएको बुम अचानक उनको मुखमा ठोक्किन पुग्यो।
त्यसपछि ट्रम्पले सहजै पछाडि झुकेर आँखा बन्द गरे अनि आश्चर्यचकित हुँदै पत्रकारलाई तीखो नजरले हेरे। "यी पत्रकार आज आफै समाचार बन्ने भइन्," ट्रम्पले क्यामेरातिर हेर्दै भने। "के तपाईँले मेरो मुखमा बुम झोसेको देख्नुभयो?" ट्रम्पको अनुहारमा बुम झोस्ने पत्रकार को हुन् भन्ने अझै स्पष्ट नभएको डेली मेलले लेखेको छ। त्यो भिडियो तुरुन्तै सामाजिक सञ्जालभरि भाइरल भयो र विभिन्न प्रतिक्रियाहरू आए। एक एक्स प्रयोगकर्ताले लेखेका छन्, "मलाई यो जानी जानी गरिएको जस्तो लाग्यो। यो त्यस्तो दुर्घटना हो जसले तपाईँलाई नोकरीबाट निकाल्न सक्छ। यसले कति सजिलै ट्रम्पमाथि आक्रमण गर्न सकिन्छ भन्ने पनि देखाउँछ। अर्का प्रयोगकर्ताले लेखेका छन्, "ट्रम्पको त्यो हेराइले उनलाई जीवनभरि डर लाग्नेछ।" भिडियो सेयर गर्ने एक पत्रकारले सुरक्षा कमजोरीबारे प्रश्न उठाउँदै लेखेका छन्, "पत्रकारले कसरी त्यो बुम माइक्रोफोन ट्रम्पको अनुहार नजिकै पुर्याए? यो सही छैन। सुरक्षा कडा हुनुपर्छ। यो प्रेसका लागि लज्जास्पद कुरा हो। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई देश निकाला गरेको छ। अमेरिका र दक्षिण अफ्रिका बीच बढ्दो तनावबीच अमेरिकाले यो कदम चालेको हो। अमेरिका र ट्रम्पलाई घृणा गरेको आरोपमा उनलाई देश निकाला गरिएको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले ट्विटरमा लेखेका छन्, "दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देश अमेरिकामा स्वागत छैन। इब्राहिम रसुल एक जातिवादी राजनीतिज्ञ हुन् जसले अमेरिका र अमेरिकी राष्ट्रपतिलाई घृणा गर्छन्। यसअघि फेब्रुअरीमा ट्रम्पले दक्षिण अफ्रिकालाई अमेरिकी सहयोगमा प्रतिबन्ध लगाएका थिए। स्पेस एक्सले अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरलाई अन्तरिक्षबाट फिर्ता ल्याउन नयाँ रकेट प्रक्षेपण गरेको छ। दुवै अन्तरिक्ष यात्री 8 दिन मात्रै अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन गएका थिए, तर अन्तरिक्ष यानमा केही प्राविधिक समस्या आएपछि उनीहरू पछिल्लो 9 महिनासम्म अन्तरिक्षमै रोकिएका छन्। नयाँ टोली अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पुगेको 2 दिनपछि अन्तरिक्ष यात्रीहरूले पृथ्वीमा फर्कने यात्रा सुरु गर्नेछन्। नासाका commercial crew program manager Steve स्टिजले यो मिसनबाट आफू निकै खुसी भएको बताएका छन्। सुनिता विलियम्स र बुच विल्मोरले जुन 5, 2024मा बोइङको स्टारलाइनर अन्तरिक्ष यानमा परीक्षण मिसनका लागि उडान भरेका थिए। अब खेल समाचार। एफसी चितवनले नेपाल सुपर लिग एनएसएलको तेस्रो संस्करणका लागि उज्बेकिस्तानका नोदिरबेक माब्लोनोभलाई अनुबन्ध गरेको छ। चितवनले माब्लोनोभलाई दोस्रो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको हो। माब्लोनोभले उज्बेकिस्तानको U23 राष्ट्रिय टिमबाट खेलिसकेको र विभिन्न देशको लिगको अनुभव भएको चितवनले जनाएको छ। चितवनले यसअघि एसियाका विभिन्न लिगहरू खेलिसकेको अनुभव रहेको अमेरिकन जोनाथान क्याम्बेललाई अनुबन्ध गरिसकेको छ। यसअघिका दुई संस्करणमा कमजोर प्रदर्शन गरेको चितवनले यसपटक मार्की प्लेयरदेखि प्रशिक्षक परिवर्तन गर्दै नयाँ टिम निर्माण गरेको छ। राष्ट्रिय टिमका लागि संयुक्त रूपमा सर्वाधिक 13 गोल गरेका अन्जान विष्टलाई मार्की बनाएको चितवनले नवीन न्यौपानेलाई मुख्य प्रशिक्षक नियुक्ति गरेको छ। यसअघि अघिल्लो सिजनका मार्की तथा कप्तान गोलकिपर विशाल श्रेष्ठलाई पनि चितवनले रिटेन गरेको छ। चितवनले डिफेन्डर छिरिङ गुरुङ र मिडफिल्डर रोशन राणा मगरलाई पनि रिटेन गरेको थियो। यस्तै चितवनले अप्सनमा क्याटेगोरी ए का अभिषेक लिम्बू र सुमिता श्रेष्ठ तथा क्याटेगोरी बी का शिशिर लेखी र जय गुरुङलाई अनुबन्ध गरेको थियो। चितवनले क्याटेगोरी बी का मिलन राई र निरज चौधरी जस्ता खेलाडी पनि अक्सनबाट लिएको थियो। क्याटेगोरी सी को ड्राफ्टबाट चितवनले विवेक गुरुङ, शिशिर चौधरी, विशाल स्याङदान र प्रदीप भट्टराईलाई अनुबन्ध गर्यो। यस्तै चितवनले लोकल स्टारको रूपमा रोजन दाहाल र ट्यालेन्ट ह्यान्डबाट रुकी गणेश नेपालीलाई अनुबन्ध गरेको छ। अर्जुन कुलुङ राई दोस्रो पटक मञ्जुश्री ट्रेल रेसमा कोर्स रेकर्ड राख्दै पाँचौं मञ्जुश्री ट्रेल रेसको उपाधि जितेका छन्।
खेल पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यसहित भएको नेपालकै लामो ट्रेल रेस मञ्जुश्री ट्रेल रेसको 100 माइलको रेसमा निर्धारित दूरी अर्जुनले 26 घण्टा 29 मिनट 25 सेकेन्डमा पुरा गरी लगातार दोस्रो पटक कीर्तिमान सहित उपाधि जितेका हुन्। उनले सन् 2022मा पहिलो पटक उपाधि जित्दा 31 घण्टा 10 मिनट 57 सेकेन्डको रेकर्ड बनाएका थिए। त्यसपछि उनले गत वर्ष भएको चौथो मञ्जुश्री ट्रेल रेसमा 100 माइलको रेस अर्जुनले 26 घण्टा 50 मिनट 15 सेकेन्डमा पुरा गर्दै आफ्नै कीर्तिमान तोडेका थिए। अखिल नेपाल कबड्डी सङ्घको आयोजनामा शुक्रबारदेखि सुरु भएको 20औं महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको पहिलो दिन कर्णाली प्रदेशले दोहोरो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलमा भएको प्रतियोगितामा समूह एमा रहेको कर्णालीले पहिलो खेलमा गण्डकी प्रदेशलाई 51-26ले हरायो। उक्त खेलमा Binita Pandit Chhetri player of the match बनिन्। यस्तै दोस्रो खेलमा कर्णालीले कोशी प्रदेशलाई 59-29को फराकिलो अन्तरले हरायो। यस खेलमा पनि विनिता नै प्लेयर अफ the match घोषित भइन्। समूह ए अन्तर्गत नै भएको उद्घाटन खेलमा त्रिभुवन आर्मीले विभागीय प्रतिद्वन्द्वी नेपाल पुलिस क्लबलाई 29-21ले हराउँदै विजयी सुरुवात गर्यो। आर्मीकी Ganga Ghimire player of the match घोषित भइन्। समूह एकै अर्को खेलमा पुलिसले कोशी प्रदेशलाई 58-27ले हराउँदै पहिलो जित हासिल गर्यो। यस खेलमा पुलिसकी Manmati Bista player of the match घोषित भइन्। यसैगरी पहिलो दिनै भएको समूह बीको खेलमा एपीएफले विजयी सुरुवात गर्दा लुम्बिनी, सुदूरपश्चिम र बागमती प्रदेशले मिश्रित नतिजा निकाले। एपीएफले पहिलो खेलमा सुदूरपश्चिमलाई 65-23ले हरायो। एपीएफकी Rabina Chaudhary player of the match घोषित भइन्। त्यसपछि सुदूरपश्चिमले आफ्नो दोस्रो खेलमा बागमती प्रदेशलाई 33-29ले हराएर पहिलो जित हात पार्यो। सुदूरकी Srijana Dhanuka player of the match बनिन्। त्यसपछि बागमती प्रदेशले पनि लुम्बिनी प्रदेशलाई 42-34ले पराजित गर्दै पहिलो जित निकाल्यो। बागमतीकी Sanju Thami player of the match चुनिन्। पहिलो खेल हारे पनि लुम्बिनीले मधेस प्रदेशलाई 42-32ले हराउँदै पहिलो जित दर्ता गर्यो। लुम्बिनीकी Suja Budhathoki player of the match घोषित भइन्। प्रतियोगिताको दोस्रो दिन शनिबार पनि समूह चरणका 8 खेल हुनेछन्। अन्तमा स्वास्थ्य खबर। नेपाल लगायत विश्वभर मृगौला रोग बढ्दो समस्याका रूपमा आएको छ। हरेक देशमा कुल जनसङ्ख्याको औसत करिब 10% व्यक्तिहरू कुनै न कुनै प्रकारको मृगौला रोगबाट प्रभावित भएको तथ्याङ्क छ। यस हिसाबले नेपालमा करिब 30 लाख व्यक्तिमा मृगौला सम्बन्धी विभिन्न रोग लागेको र 30 लाख व्यक्तिमा मृगौला रोगको समस्या जटिल रूपमा रहेको अनुमान सम्बन्धित विज्ञहरूको छ। युवा युवती तथा वृद्ध वृद्धालाई मात्र लाग्ने रोग भनेर मृगौला रोगलाई बुझिए पनि धेरै बालबालिकाहरूलाई मृगौला रोगले प्रभावित पारेको छ। नेपालको कुल जनसङ्ख्याको करिब 45% बालबालिका छन्। समयमा मृगौलाको हेरचाहमा ध्यान नपुर्याउँदा धेरै बालबालिकाहरूको अल्प आयुमै ज्यान गुमेको छ भने कतिजना कालान्तरसम्म यस रोगको समस्या लिएर बसिरहेका छन्। नेपालमा कति बालबालिकाहरू मृगौला रोगबाट ग्रस्त छन् भन्ने यकिन तथ्याङ्क त छैन, तर नेपालको शिक्षण अस्पतालमा भर्ना भएका बालबालिकाहरूमाथि एक वर्षसम्म गरिएको अध्ययनले करिब 7% बाल बच्चाहरूमा कुनै न कुनै प्रकारको मृगौला रोग लागेको भेटिएको थियो। मृगौलाले दूषित पदार्थ र रगतमा जम्मा भएको बढी पानी पिसाबको रूपमा बाहिर फाल्छ। यसबाहेक रक्तचाप सन्तुलनमा राख्ने, हाडलाई स्वास्थ्य राख्ने र रगत बनाउने कार्यमा मृगौलाको महत्त्वपूर्ण भूमिका रहन्छ। बालबालिकामा मृगौला रोग लाग्ने विभिन्न कारणहरू हुन्छन्। कोही जन्मदै मृगौलामा समस्या लिएर जन्मेका हुन्छन्। बालबच्चाहरूको मृगौला कति स्वास्थ्य हुन्छ भन्ने निर्णय आमाको गर्भमा हुँदादेखि नै हुन्छ। आमाले कतिको पोसिलो खानेकुरा खाएको छ र गर्भावस्था हुँदा गरिएको क्रियाकलापबाट नै गर्भमा रहेको शिशुको मृगौलाको भविष्य निर्धारण हुन्छ। गर्भावस्थामा आमाले धुम्रपान गर्नु हुँदैन। आमालाई उच्च रक्तचाप तथा मधुमेह छ भने त्यसलाई सन्तुलनमा राख्नुपर्छ। आइरन र फोलिक एसिड बाहेक जथाभावी औषधिको सेवन गर्नु परेमा सम्बन्धित चिकित्सकको परामर्शले मात्र गर्नुपर्छ। बालबच्चाको मृगौला बिगार्ने मुख्य कारण पिसाब बन्द भइराख्नु तथा पिसाब फेर्दा समस्या हुनु हो। यदि बालबालिकाहरूलाई पिसाबको समस्या आइरहेमा मृगौलाको समस्याको सङ्केत हो। पिसाबमा सङ्क्रमणका कारण समस्या आइरहेका तुरन्त चिकित्सकको परामर्श लिई उपचार गराइहाल्नुपर्छ। कति अभिभावकले बच्चाको पिसाबमा सङ्क्रमण हुँदा त्यति ध्यान नदिएका कारण पछि गएर मृगौला बिग्रेका प्रशस्तै उदाहरणहरू छन्। चिकित्सकले पिसाब सङ्क्रमण ठिक गर्न दिएका औषधिहरू नियमित नखुवाउने गरेको, तर पिसाब पोल्थ्यो भन्थ्यो, पछि ठिक भयो, त्यसैले मैले त छोरालाई चिकित्सकले दिएको औषधि सबै मात्रामा खुवाइन भन्ने सुनिन्छ। यसो गरियो भने बालबच्चाको मृगौलाले पछि गएर एक्कासी काम नगर्न सक्छ। त्यतिखेर पछुताउनु भन्दा अरू कुनै उपाय बाँकी हुँदैन। आगोले जलेमा, जल वियोजन हुँदा, निरन्तर रगत बगेमा तथा चोटपटकले बालबालिकाको रक्तचाप कम भई मृगौलामा रगत प्रवाह कम हुँदा पनि अल्पकालीन रूपमा मृगौला बिग्रन सक्छ। अल्पकालीन रूपमा बिग्रेको मृगौलालाई समयमा हेमोडायलासिस, रगत शुद्ध गर्ने प्रक्रिया नभए पानीबाट गर्ने डायलासिस मार्फत उपचार गरे निको हुने सम्भावना धेरै हुन्छ। बालबालिकामा हुने सबै प्रकारको मृगौला रोगको उपचार नेपालमा सम्भव छ। मृगौलाले करिब 80% काम नगर्दा पनि लक्षण थाहा नहुन सक्छ। जब लक्षण थाहा भएर चिकित्सक कहाँ पुगिन्छ, त्यतिखेर धेरै ढिला भइसकेको हुन्छ र बाँच्ने उपाय भनेको मृगौला प्रत्यारोपण गर्नु वा आजीवन डायलिसिसमा बस्नु मात्र हो, जुन एकदमै खर्चिलो र झन्झटिलो हुन्छ। बालबालिकामा पटक पटक पिसाबमा सङ्क्रमण भइरह्यो भने यसमा बाबुआमा गम्भीर हुन जरुरी छ। सामान्य औषधिले उपचार गरेर केही समयका लागि निको भए पनि यो समस्या किन आइरहेको छ भन्न थप उपचारको जरुरी हुन्छ। यस्ता समस्यालाई चुप लागेर बस्यौँ भने पछि गएर मृगौलामा गम्भीर असर परी मृगौला नै बिग्रन जान्छ। बालबालिकाले कहिलेकाहीँ पिसाब फेर्दा रगत गयो भने सो किन भयो वा सामान्य सङ्क्रमणबाट भएको हो वा अन्य के कारणले, त्यसबारे थाहा पाउन चिकित्सकको परामर्श लिइहाल्नुपर्छ।
हस् त, आजको लागि मुख्य समाचार यति नै। भोलि बिहान।